सत्सङ्गमा उपस्थित यस सत्सङ्गका प्रमुख वक्ता तथा अतिथि आदरणीय व्यक्तित्व डाक्टर निर्मलमणि अधिकारीज्यू तथा अन्य वक्ताहरू, हाम्रो यस नेपाल तथा नेपाल बाहिर रहेर विज्ञानको प्रविधिबाट माध्यमबाट जोडिनुभएका सम्पूर्ण सहृदय मनहरूप्रति म युगनिर्माण महिला समाज नेपालको उपाध्यक्ष चाँदनी वि.क.को तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। र 279औं राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। जब राष्ट्रिय एकताको कुरा आउँछ, हामीलाई पहिला पृथ्वीनारायण शाहको नाम आउँछ। विक्रम सम्वत 2000 के विक्रम सम्वत 1779 पुस 27 गते पिता नरगोपाल शाह र माता कौशल्यावती शाहको कोखबाट गोर्खामा जन्मिनुभएका पृथ्वीनारायण शाहले हामीलाई ठुलो गुण लगाउनु भएको छ। जब नेपाल 2200 2400 राज्यमा खण्डित थियो, टुक्रा टुक्रा रूपमा विभाजित थियो, त्यो टुक्रा टुक्रा खण्डित खण्डित भएको एउटा छुट्टा छुट्टी भूमिलाई समेटेर एउटा सिङ्गो राष्ट्रको रूपमा जुन एउटा राष्ट्र निर्माण गर्नुभयो र तत्पश्चात हामी एउटा नेपाल भनेर गौरव गर्ने मौका पायौँ र उहाँप्रति हामी सदैव ऋणी गौरवान्वित छौँ। पुस 27मा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने प्रसङ्गमा जोड्नु पर्दा जब नेपालमा 2007 सालमा प्रजातन्त्र आयो, त्यसपछि योगी नरहरि नाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनु पर्छ भन्ने सुरुवात गर्नुभयो र त्यस पश्चात हामी हरेक पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सुरु गर्यौँ। नेपाललाई राष्ट्र एकीकरण गरेर जुन हाम्रो एउटा शिर गौरव गर्ने, जुन हामी नेपाली हौँ भनेर गौरवान्वित हुने हामीले मौका पाएका छौँ, त्यो हाम्रो लागि एकदमै महान हो र आवश्यक पनि छ। पुस 27 गते केवल एउटा राजाको जन्म जयन्ती मात्र नभएर सिङ्गो नेपालको पहिचान र एउटा हाम्रो नेपालीको जुन नेपालीपन झल्किने एउटा बिगुल फुकिएको दिन पनि हो। जस्तै इतिहासकार DR रेग्मीको लेख अनुसार के भन्नुहुन्छ भने पृथ्वीनारायण शाहको जितको प्रकृति उतिखेरका वेसेक्सका सम्राटले ससाना ब्रिटिस टापुहरूमा गरेको विजयभन्दा फरक देखिँदैन भनेर एउटा उल्लेख गरेको पाइन्छ। जबसम्म राजतन्त्र भनौँ अर्थात् 2062-63 सालसम्म हाम्रो यो काठमाडौँको सिंहदरबारको पश्चिमी द्वारको पृथ्वीनारायणको शाहको शालिगमा भव्य रूपमा मानिसहरू भेला भएर माला अर्पण गरेर भव्य रूपमा मनाउने चलन थियो र केही समयसम्म रह्यो पनि भने तत्पश्चात केही कुनै त्यस्तो तत्त्वहरूले त्यो शालिग भत्क्याउने जुन उद्खण्ड काम गरे, त्यो भनेको उनीहरूले गरेको उद्खण्डतासँगै हाम्रो राष्ट्रप्रतिको एउटा जुन गौरव छ त्यो गौरवलाई लत्याएको भन्न म चाहन्छु। यसो भन्दै गर्दा मैले राजतन्त्र आवश्यक छ, ल्याउनुपर्छ भन्न खोजेको होइन, तर जुन व्यक्तिले हाम्रो एउटा नेपाल राष्ट्र निर्माणमा यति ठुलो योगदान दिनुभयो, उहाँ व्यक्तिको लागि भए पनि हामीले एउटा गौरव तथा एउटा हामीले जुन उहाँप्रतिको सम्मानको लागि भए पनि हामीले उहाँको एउटा सम्मान गरिरहनुपर्छ भन्ने मेरो विचार रहेको छ। उहाँले अनेकौँ हामीलाई दिव्य उपदेश दिनुभएको छ, जस्तो कि उहाँले भन्नुभएको छ के अरे घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्। त्यो एकदमै अहिलेको स्थितिमा यति सार्वन्दित छ भने जस्तो कि अब कुनै हामी एउटा चाहे कर्मचारी तन्त्रमा होस्, चाहे कुनै पनि एउटा क्षेत्रमा किन नहोस्, एउटा घुसको आशा गर्ने कुनै काम गर्नुभन्दा अगाडि उहाँलाई उनीहरूले केही लेनदेन भयो भने छिटै काम हुने र यदि त्यो केही रकम हामीले उपलब्ध गराउन सकेनौँ अथवा केही आशा उनीहरूमा रहेन भने त्यो काम हामीले एकदमै त्यो पेन्डिङमा राखिदिने जस्ता कामहरू हुन्छन्। त्यसै गरी उहाँले भन्नु पनि भएको छ कि नेपाल दुई ढुङ्गा बिचको तरुलो भनेर। साँच्चीकै हामीलाई अब चाहे त्यो छिमेकी राष्ट्रहरूले होस्, चाहे शक्तिशाली राष्ट्रहरूले होस्, तिनीहरूले हामीलाई यति थिचिरहेको छन्, यति गाँजिरहेको छन् कि जुन त्यो उकुस मुकुस निस्किने बाटो नै नभएको अवस्था छ। यस्तो परिप्रेक्ष्यमा हाम्रो साथीहरूले जुन हामी एकजुट भएका छौँ र आजकै दिनलाई पनि विभिन्न हाम्रो साथीहरूले विभिन्न नेपाल तथा नेपाल बाहिर रहेर आफ्नो किसिमले एउटा जुन कार्यक्रमहरू गर्नुभयो त्यो हाम्रो लागि एउटा सत्मार्ग र राष्ट्र निर्माणको लागि थप पहल इँटाहरू हो। र यसरी नै हामी एकीकृत भएर जे जहाँ जसरी छौँ त्यसरी नै हामी एउटा दत्तचित्त भएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी एकता राष्ट्र निर्माणको लागि सकारात्मक पक्षतिर छौँ भन्ने मेरो आशा छ। र जुन पृथ्वीनारायण शाहको प्राय एउटा चोर औँलो माथि उठाएर उभिएको तस्बिर तथा हामी शालिगहरू देख्न पाउँछौँ, त्यो शालिगले हामीलाई सदैव एकताको शिक्षा दिइरहेको छ र दिइरहनेछ र त्यसैको अनुसरण हामी पनि गर्नेछौँ भन्दै अन्त्यमा देशको इतिहास पानीमा चलेको पानी जहाज जस्तो होइन, यहाँ पाइलाहरू मेटिँदैनन्। पृथ्वीनारायण शाहका आवाज अनि दृष्टिहरूले आज पनि दिव्य उपदेश अनि चन्द्रगिरीको डाँडाबाट हामीलाई निहालिरहेको छ भन्दै अन्त्यमा एकता 279औं एकता दिवस तथा पृथ्वी जयन्तीको शुभकामना भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।